So hi guys, welcome to my channel. It's me Abhishek and this is my first vlog ever in this channel. I'm very much excited. अनि आज चाहिँ हाम्रो डे अफ भएको हुनाले चाहिँ me and my friends decided to go somewhere. कहाँ जाने के गर्ने चाहिँ I still have no idea at all, but जाउँ न त भनेर जान लाग्यो। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट रेडी भएर चाहिँ साथीकोमा छौँ अहिले, अनि यहाँबाट रेडी भएर चाहिँ हामी जान्छौँ। सो हे गाइज, अब चाहिँ हामी चाहिँ यहाँबाट रेडी भएर चाहिँ म र मेरो दुईवटा साथीहरू चाहिँ अर्को साथीलाई पिकअप गरेर चाहिँ डेस्टिनेसनमा जान्छौँ। And that's are my friends, that's Vivek Dulal अनि द्याट्स सुजन पौडेल। अब हामी चाहिँ यहाँबाट चाहिँ गाडीमा गएर चाहिँ अर्को साथीलाई पिकअप गर्छौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जान्छौँ। सो गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा जाँदैछौँ अनि हाम्रो आजको ड्राइभर हुनुहुन्छ सुजन अनि पछाडि चाहिँ छ विवेक। विवेक, how are you feeling?
Excited, man, excited.
So yeah, हामी चाहिँ अब आज अर्को साथीलाई पिकअप गरेर चाहिँ अनि त्यहाँबाट डेस्टिनेसनमा जान्छौँ। गाइज, अहिले चाहिँ हामी चाहिँ हाम्रो साथीकोमा आएको छौँ अनि उसलाई चाहिँ यहाँबाट पिकअप गरेर चाहिँ हामी यहाँ एकछिन बस्छौँ अनि उसलाई पिकअप गरेर चाहिँ यहाँबाट जान्छौँ। So meet my friend Mahendra. So guys, अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर चाहिँ आफ्नो डेस्टिनेसनमा जाँदैछौँ अनि सबैजना त्यो गाडीमा बसेर अब उता जाँदैछौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फर्स्टमा चाहिँ ब्ल्याक हिथ भन्ने ठाउँमा जाँदैछौँ।
Lookout. Blackheath Lookout, Abhishek.
Black Heath lookout भन्ने ठाउँमा जाँदैछौँ। Thank you Sujan.
Yeah, no worries, man.
अनि त्यहाँबाट चाहिँ अनि अरू पहिला त्यहाँ जान्छौँ, यसो फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ अनि त्यसपछि अर्को ठाउँमा जान्छौँ।
In 300 meters at the roundabout, continue straight to stay on Fullagar Road.
Mahendra, how are you feeling?
I'm feeling exciting.
Vivek?
Very, very excited. ठीक लग रहा है।
So guys, अब हामी So guys, we have reached to our destination and it's very, very, very beautiful. लास्टै राम्रो रहेछ यहाँबाट भ्यू चाहिँ। हामी चाहिँ अब अहिले त्यो एक्ज्याक्टली ब्ल्याक हिथ लुकआउट भन्ने ठाउँमा जाँदैछौँ। त्यो एरियालाई एकदम ब्ल्याक हिथ हो, तर त्यहाँ गएपछि चाहिँ त्यहाँबाट चाहिँ फोटोहरू पनि राम्रो आउँछ, भिडियोहरू राम्रो आउनु भएको हुनाले चाहिँ हामी चाहिँ त्यहाँबाट हिँड्दैछौँ। यहाँबाट 5 मिनट जति लाग्छ त्यहाँसम्म पुग्नको लागि। सो गाइज, यहाँको भ्यू चाहिँ एकदमै एकदमै राम्रो छ, as you can see. So beautiful. अनि guys, how are you feeling?
Feeling like we're back home.
Wow. नेपालको जस्तै लास्टै राम्रो ब्युटिफुल फिल रहेछ यहाँ। हामी चाहिँ त्यहाँ एउटा वुडन ब्लक्स रहेछ, त्यहाँ बसेर फोटो प्रायः जस्तो मान्छेहरूले सबैले त्यहीँ बसेर फोटो खिचिरहेको हुन्छन्, फोटोहरू देखिरहेको हुन्थ्यौँ हामीले, त्यही भएर त्यहाँ जाँदैछौँ।
Special place हो, no one knows that.
And This place is basically known as to get the best photograph from here. And it's very risky, as you can see. मान्छेहरू प्रायः त्यति आइरहेको पनि हुँदैन यहाँ। अनि यो वुडन बक्समा, वुडन यो उसको माथि बसेर चाहिँ फोटो खिच्दो रहेछन्। तर यो लास्टै डेन्जर रहेछ यो। गाइज, ल यस्तो डेन्जर छ यहाँ। यहाँ बसेर मान्छेहरूले चाहिँ प्रायः फोटो खिचिरहेको हुन्छन्।
Guys, I'm going over there. It's dangerous, so don't try this at home.
हाम्रो डेरिङ सुजन जाँदैछ त्यहाँ।
It is trembling.
This is very risky, guys.
I'm taking a Instagram photo.
Yeah.
Look, look.
So guys, अब चाहिँ यहाँ हामीले फोटो खिचिसक्यौँ। फोटो खिचेर चाहिँ अब नेक्स्ट डेस्टिनेसनतिर जाने कुरा भइरहेको छ। नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ जाने अझ चाहिँ स्योर त भएको छैन, तर अब हेरेर उ गर्छौँ। गाइज, कस्तो लाग्यो फोटो खिचेर?
दुःख लाग्यो मलाई।
किन राम्रोसँग खिच्न पाएन भनेर?
दुःख लाग्यो यार, यस्तो यस्तो घाम साम पऱ्यो यार, दुःख लाग्यो यार मलाई।
घामले गर्दाखेरि चाहिँ फोटो क्वालिटी त राम्रो आएन, तर खिच्न चाहिँ खिच्यौँ जे होस्। सो गाइज, अब हामी चाहिँ यहाँबाट अर्को डेस्टिनेसनमा जाँदैछौँ। अर्को ठाउँ कुन हो सुजन?
Wentworth Falls. That's our next destination, guys.
Wentworth Falls त्यहाँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ के छ त्यस्तो?
त्यहाँ वाटरफल हो, सिडनीको one of the best waterfall.
सिडनीको one of the best waterfalls भनेर चिनिन्छ त्यो ठाउँलाई चाहिँ, त्यही भएर हामी त्यहाँ जाँदैछौँ। अनि विवेक, महेन्द्र, कस्तो लाग्यो त आज घुमेर?
एकदम रमाइलो, एकदम रमाइलो।
एकदम ए बब्बाल। जिन्दगीमा यस्तो पलहरू धेरै आउँदैन।
यस्तो जे होस् रमाइलो भइरहेको छ, सबै साथी साथी बिच रमाइलो भइरहेको छ।
बेस्ट।
So guys, we have reached to Wentworth Falls lookout and now we are going to the fall. त्यो चाहिँ अलिकति हिँड्नुपर्ने छ, लगभग 5 मिनट जति हिँड्नुपर्ने छ, अनि त्यसपछि चाहिँ पुगिन्छ। As you can see over here.
मन
बाटो पनि एकदमै सानो भएको कारणले चाहिँ हिँड्न एकदम अप्ठ्यारो भइरहेको छ। बट हामी चाहिँ डेस्टिनेसनमा पुग्दैछौँ। The place looks really nice. त्यो एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो रहेछ। मान्छेहरू लास्टै धेरै आएको छन् आज सबैजना घुम्नलाई। So this is it. It's very beautiful and very very slippery, as you can see. यो फल चाहिँ उहाँ माथिदेखि, त्यहाँ माथिदेखि हुँदै आएर चाहिँ यहाँबाट हुँदै अनि I guess यहाँबाट यहाँ तल जान्छ। एन्ड यहाँबाट तलको भ्यू एकदम राम्रो देखिरहेको छ।
बट बाटो चाहिँ एकदम अप्ठ्यारो छ हिँड्नको लागि, एकदम अप्ठ्यारो भइरहेछ सबैजनालाई। साँघुरो भएको हुनाले, धेरै मान्छे भएको हुनाले हिँड्नलाई लास्टै गाह्रो भइरहेछ।
छैन, तल छ।
पोइन्ट छ।
पकेट पोइन्ट भने के फेरि? 20 मिनट छ यार विवेक। तल नजाने, तल जाऊँ भन्दा त्यहाँ।
यतैबाट जाने हो कि तल?
यहाँबाट छोडिरहेको छ। यो फल त तल हिँड्ने होला नि त।
सो हामी चाहिँ एकदम मेन तलबाट सबै माथिसम्म देखिने गरी गरी फल हेर्ने गरी जाँदैछौँ।
यो फल त तल झरे होला नि त सिधै। त्यो सर्किट त त्यहाँबाट हिँड्ने होला नि। बाटो is risky है।
बाटो चाहिँ लास्ट रिस्की, स्लिपरी रहेछ है।
This is really
होइन, तर हाम्रो लागि त केही होइन, त्यही पनि।
Careful.
मान्छेहरू हल्का क्राउड धेरै भएको हुनाले गर्दा चाहिँ अलिक गाह्रो भइरहेको छ हिँड्नलाई।
हामी जति तल जान्छौँ त्यति माथि आउनु गाह्रो हुन्छ है।
अँ, उकालो उक्लिनुपर्छ। Guys, so as you can see, यस्तो गहिरो छ यो, बट एकदमै राम्रो छ। तल चाहिँ जङ्गलै जङ्गल छ, यहाँ माथि भिर छ, सिन एकदम राम्रो देखिन्छ यहाँबाट। अनि हामी चाहिँ यहाँबाट हुँदै अझ तलसम्म जान्छौँ। हामी चाहिँ उ त्यहाँ माथिबाट हुँदै झर्दै झर्दै यता हुँदै यता हुँदै यहाँबाट आएर अब यहाँबाट तल हुँदै जान्छौँ। सो त्यहाँ तलसम्म पुग्छौँ हामी अझ।
That's the one we are going now.
So that's all. अनि त्यसलाई चाहिँ हामी हेर्नलाई तल जाँदैछौँ। तल looks very steep. Guys, लास्टै डर लाग्दो रहेछ बाटो चाहिँ यहाँको, हिँड्नलाई पनि अप्ठ्यारो, साँघुरो, अनि फेरि टु वे टाइपको रहेछ। त्यही भएर यहाँ डोरी सोरी राखिदिएको छ समात्नको लागि, नभए हुन्छ। स्लिपरी त होइन तर।
लड्यो भने पुरै तल पुग्छ है, माथिबाट एकजना लड्यो भने सबै भल्याङ भल्याङ।
स्लिपरी त होइन, but still looks really scary. Last डर लागिसक्यो मलाई। साँघुरो लास्टै चिप्लो छ बाटो यहाँको। हामी चाहिँ तलैसम्म जाँदैछौँ। अनि अघिसम्म त बाटो त्यति चिप्लो र हिलो नि थिएन, अहिले पानी पानी भएर डर लाग्दो चिप्लो र हिलो पनि छ लास्ट टाइम।
Still we are going. तलबाट भ्यू चाहिँ एकदम राम्रो आउँछ भन्ने भएर चाहिँ हामी जाँदैछौँ। Let's see what we can see from down. हामी चाहिँ खासमा यतिकै घुम्न भनेर मात्र आएको थियौँ, त्यही भएर हाइकिङको लाइक हाइकिङ टाइपको बुटहरू लगाएको थियौँ, नर्मल क्याजुअल ड्रेसमा आएको थियौँ। तर यो बाटो यस्तो गर्दाखेरि चाहिँ मेरो जुत्ता एकदम चिप्लो छ अहिले। त्यही पनि स्टिल हिँडिरहेको छौँ, म गरिरहेको छौँ। बोइज, कस्तो लागिरहेको छ त तलसम्म आएर हाइकिङ गरेर? सबैजनालाई एकदम खुसी लागिरहेको छ। जे होस्, हामी एटलिस्ट तलसम्म आइपुगेँ। I don't know, यहाँबाट नि तल छ कि छैन र हामी जान्छौँ कि जाँदैन मलाई चाहिँ थाहा छैन, तर यहाँदेखि यहाँसम्मको चाहिँ यहाँको भ्यू चाहिँ एकदम राम्रो छ, as you all can see. त्यो अघि टपमा। अहिले चाहिँ अब कुन सिजन हो अहिले? विन्टर सिजन भएकोले चाहिँ पानी चाहिँ त्यति धेरै छैन, तर भ्यू चाहिँ लास्टै राम्रो छ यहाँबाट, एकदमै राम्रो देखिरहेको छ। मान्छेहरू सबैजना फोटो खिचिरहेको छन्, माथिबाट आउने मान्छेहरू आइरहेको छन् भ्यूको लागि।
त्यो 9.8 meter per second
and I think तल पनि अझ जानु मिल्छ होला, since this place is known for hiking. मान्छेहरू तल तल नि गइरहेछन्, तर this place, यो झरना चाहिँ लास्टै राम्रो देखिरहेछ। अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ। तल पनि जान त मिल्ने रहेछ, तर अप्ठ्यारो भएको हुनाले चाहिँ अनि बाटो पनि लास्टै चिप्लो भएको हुनाले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, माथि जाँदैछौँ। यो ठाउँमा चाहिँ अझ मनसुन महिनामा आउँदा चाहिँ झन् रमाइलो हुँदो रहेछ, तर चिप्लो भयो भने त आउनु सकिँदैन रहेछ। पानी त त्यति झरेको त होइन, झर्ना मात्रै, त्यही पनि it was fun experience and we really enjoyed it. So guys, हामी चाहिँ तल पुगेर, तलैसम्म त होइन, जो साथीसम्म पुगेर फेरि उकालो उक्लेर यहाँ आइपुगेको छौँ। अब चाहिँ हामी माथि पुग्न आइसक्यौँ। महेन्द्र, कस्तो लाग्यो त तल पुगेर?
रमाइलो, एकदम रमाइलो।
थाकिरहेको त छैन? पसिनै पसिना लतपत भइरहेको। अब जे होस् माथि पुग्दैछौँ, एकैछिनमा पुग्छौँ हामी। सो गाइज, हामी चाहिँ त्यहाँ तलदेखि हिँडेर आएर माथि यहाँ रोडमा आइसक्यौँ। अब गाडी चढेर चाहिँ फेरि अर्को ठाउँमा जान्छौँ कि घर फर्किन्छौँ, त्यो डिस्कस गर्न बाँकी नै छ। गाइज, हामी चाहिँ त्यहाँबाट चाहिँ आएर गाडीमा अब नेक्स्ट डेस्टिनेसनमा जान्छौँ कि घर जान्छौँ त्यो चाहिँ स्योर छैन। चाहिँ अब डिस्कस गरेर एकछिनमा हुन्छ। तर त्यहाँ चाहिँ एकदम रमाइलो भयो, सिन पनि एकदमै राम्रो रहेछ त्यहाँको, धेरै नै रमाइलो गऱ्यौँ हामीले। स्पेसली झन् त्यो उकालोमा हिँडेर चाहिँ लास्ट गाह्रो भयो। अनि विवेक, कस्तो भयो त? एकदमै न्युट्रल फिलिङ आइरहेको छ विवेकलाई। महेन्द्र?
रमाइलो, एकदम एकदम एकदमै।
महेन्द्रको अनुहार हेरेर एकदम रमाइलो भएको। सो गाइज, अब चाहिँ हामी चाहिँ त्यताबाट फर्केर चाहिँ घर फर्किँदैछौँ सबैजना। अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो। अनएक्सपेक्टेडली त्यो ठाउँ सोचेको भन्दा नि धेरै राम्रो रहेछ। दुवै ठाउँ एकदमै राम्रो थियो अनि एकदम रमाइलो गऱ्यौँ। Special thanks to this guys. Guys, कस्तो भयो त आज? लास्टै रमाइलो भयो। सुजन, कस्तो भयो आज?
एकदम बबाल।
एकदम रमाइलो भयो। सो अब thank you for having such patience to watch this video. Stay tuned guys, next video चाँडै नै ल्याउँछु म। अनि अहिलेको लागि have a good day, राम्रोसँग बस्नुहोस्।